यति चाहिँ याद आयो, अब म मरेँ भन्ने बित्तिकै ठोकिहाल्यो नि गाडी त।
है जस्तो।
म मरेँ, म अब सकियो मेरो, के के टुट्यो के के भाँच्यो होइन, टाउको ठोकेको भए खुन पनि बगेर आन्द्रा भुँडी पनि सुकी।
त्यो
अब कहाँ
थाप्लोभरि दुखै दुःखको भारी रहन्छ, फेरि पनि सुखको खोजी जारी रहन्छ। हो, जिन्दगीमा यस्तै यस्तै मानिसको चक्रसरी घुमिफिरी आउँदो रहेछ, जो दुखी पीडितको निम्ति आफ्नो ज्यानलाई दाउमा राखेर हर पल हर क्षण अरूलाई सहयोग गर्ने तिनजुरे अनलाइन टिभीका सञ्चालक देवेन्द्र लिम्बूको आज भयानक दुर्घटना भएको छ, जसको कारण बायाँ हात र बायाँ खुट्टा भाँचिएर घोपा क्याम्पका डाक्टरले भनेअनुसार 3 महिनापछि मात्रै उहाँको हात खुट्टा जोडिने छ जानकारी दिएका छन्। उहाँ अशक्त छन् तर पनि निदाएर बसेका छैनन्। फोनमा घन्टी निरन्तर बजि नै रहेको छ। यस्तै अवस्थामा हामी पनि देवेन्द्रको स्वास्थ्य स्थिति बुझ्न आएका छौँ। यसै क्षणमा हामीले उहाँसँग केही सामान्य कुराकानी गर्ने जमर्को गरेका छौँ। यद्यपि दर्शकवृन्द, यो भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनुहोला, साथै कुन देशबाट हेर्नुहुँदैछ कमेन्ट गरिदिनुहोला। दर्शकवृन्द, तिनजुरे अनलाइन टिभीका सञ्चालक देवेन्द्र लिम्बूलाई हामी आज भेट्न आएका थियौँ र भेट्न आउँदाखेरि सदाभन्दा अलिकति फरक परिस्थिति बनेको रहेछ। हुन त उहाँले सामाजिक सञ्जालमा म एक्सिडेन्टमा परेँ भनेर एउटा न्युज अथवा स्ट्याटस त उहाँले गर्नु नै भएको थियो। उहाँ बैशाखी टेकेर हिँड्न पनि गाह्रो भइरहेको छ उहाँलाई। चेतनामूलक, ज्ञानमूलक त्यस्तो भिडियोहरू बनाइराख्ने एउटा सञ्चालक दुर्घटनामा। देवेनजी, तपाईँ ठ्याक्कै यो कहिले यसरी तपाईँ एक्सिडेन्ट पर्नुभयो देवेनजी?
यो चाहिँ म 29 गतेको दिन 3:30 चाहिँ भएको थियो। यहाँ इटहरीदेखि चाहिँ झापा जाने क्रममा, पूर्व जाने क्रममा दुखी पीडितलाई चाहिँ सहयोग गर्ने क्रममा चाहिँ होइन, मलाई प्रायः जस्तो दुखी पीडितकै आउँछ सबै, लु यसो गरौँ त्यसो गरौँ, आउनुहोस् न यहाँ, हामीलाई पनि बचाइदिनुहोस् न भनेर आउँछ होइन।
हो।
अनि म जाने क्रममा चाहिँ दुर्घटना चाहिँ कसरी भएको थियो भने चाहिँ भयानक दुर्घटना भएको थियो। भयानक दुर्घटना भएपछि यो होइन, यो मेरो खुट्टा छ, यो खुट्टाको पनि हड्डी भाँचेको छ, यो हातको पनि हड्डी भाँचेको छ होइन। तर अब वास्तवमा भन्नुपर्दाखेरि यो दुर्घटना चाहिँ भयानक थियो र यो दुर्घटनाले चाहिँ मेरो ज्यान पनि जान्थ्यो होइन। योभन्दा पहिला पनि मैले 24 फिट उडाएर लगेको एउटा स्कर्पियोले एक वर्ष अगाडि, र अहिले भर्खरै पनि यही अब 5 दिन मात्रै भयो होइन। 5 दिन अगाडि चाहिँ डाइरेक्टली भएको हो दुर्घटना होइन। त्यो चाहिँ
तपाईँ बाइकमा सवारी गरिराख्नु भएको थियो, उताबाट चाहिँ तपाईँलाई कुन गाडीले अथवा बाइक केसँग टक्कर खायो तपाईँको गाडी, तपाईँको बाइक?
मेरो बाइक चाहिँ म यहाँदेखि जाने क्रममा चाहिँ त्यहाँ पथरीको जङ्गलमा त्यो के अरे पूर्वको हाइवे रोड हो, त्यहाँ जसको गाडी पनि स्पिडै हुन्छ होइन। त्यस क्रममा चाहिँ अब पर अगाडि दुई चार गाडी अगाडि चाहिँ त्यो गाई गोरुहरूले क्रस गरिरहेछ बाटो होइन, मलाई थाहा भएन। अनि गाडीहरू एक्कासी रोके, ठुल्ठुलो गाडीहरू होइन, तिनीहरूको ब्रेक मजबुत हुन्छ होइन। अनि यता रातो बलिसकेपछि मैले पनि अब छेउमै गएर मात्रै थाहा पाउनुको कारणले मैले पनि ब्रेक हान्दा हान्दै बाइकले नधानेपछि ब्रेक फेल होइन चाहिँ मैले अब इमर्जेन्सी ब्रेक हान्दाखेरि अब नजिकै भयो नि त, हान्दाखेरि ब्रेकले नधान्दा
ब्रेक फेल भयो अथवा डिस्टेन्स धेरै नजिक भयो, त्यसले गर्दाखेरि त्यो रोकिएन।
नजिक भयो, ब्रेकले रोकेन, रोक्दा पनि बाइक अनियन्त्रित भयो क्या। अनियन्त्रित भइसकेपछि म अब ओभरट्याक गरेर जानु भनेर सोचेको, फेरि म्याजिक आउँदो रहेछ। अब त्यो ओभरट्याक जानु त्यो उसको ट्र्याकमा म जानु सकिनँ। अब त्यो सिधै गएर मर्नुभन्दा बरु तल नै अब अलिकति रोडदेखि बाहिर नै आएर चाहिँ म के अरे जान्छु भनेर चाहिँ म रोडदेखि बाहिर गएँ होइन। उसले पनि त्यो म्याजिकले पनि उसको चाहिँ लिपमा गाडी नआएर मलाई बचाउनको लागि तलै गएछ ऊ पनि। अब मैले झसक्कै दिमागमा सोचेँ, अब म बाँच्नुको लागि चाहिँ रोड क्रस गरेर म गएको मान्छे, ऊ पनि मलाई बचाउनुको लागि उसले पनि रोड छोडिदियो क्या। अनि मैले सोचेँ अब मऱ्यो, यति नै हो जिन्दगी भने। त्यति त सोच्दा सोच्दै ड्वाङ्गै एकैतालमा त्यसको त्यो म्याजिकको चाहिँ च्यासिसको फलामै भाँचियो।
ए, तपाईँलाई यस्तो लाग्यो कि अब मरियो है, अब मरे है भन्ने त्यस्तो खालको एउटा
दिमागमा त आयो यति नै रहेछ, अब किन
झ्यालस, एउटा खालको झड्का, करेन्ट खालको झ्यालस भन्छ नि मनमा, भए एक खालको।
मनमा त्यो चाहिँ देखिदेखिको त्यो दुर्घटना भयो क्या। अब जस्तै उसको ट्र्याकमा सिधै गएको भए झन् मर्ने हो होइन।
हो।
मैले सोचेँ अब उसको ट्र्याकमा त जानुहुन्न, म त बरु रोडभन्दा बाहिरै जान्छु भनेर उसले सोच्यो यो मेरो ट्र्याकमै आयो, होइन, यसलाई सिधा हान्नु भन्दाखेरि तलै बचाउने तलै आयो। अनि म तल गएको, तलै आयो, तल गएपछि माथि मैले बाइक फर्काउन सकिनँ,
हो हो, दुवैजना झुकिनुभयो।
झुकिने भयो।
उसले पनि सिधा हान्नुभन्दा अलिकति छड्काउन खोजेको, तपाईँ पनि सिधा ठोकिनुभन्दा छड्किन खोजेको, त्यो चाहिँ एक खालको विपरीत ध्रुवमा तपाईँहरूको त्यो भयो क्या, एउटै दिमाग भयो।
एकै दिमाग भयो।
हो, यसरी दुर्घटना भयो।
म चाहिँ एकदम लम्पासर भयो, त्यो गाडीको मुनि परेँ क्या म। गाडीको मुनि परिसकेपछि मलाई बेहोस त भएन। अनि यसो सोचेँ, हेलमेट लगाएको थिएँ, उकुस मुकुस भएर मेरो सास रोक्यो। मैले हात यसो दिएँ सबैलाई। अब त्यहाँ त अब गाडी जाम भएको थियो नि त गाई गोरुले गर्दाखेरि, अब धेरै मान्छे कतै जम्मामा जङ्गल भए पनि अब गाई गोरुले त्यो बाटो छेकिरहेको छ, त्यो कारणले जाम भएको रहेछ। मलाई नजिकबाट थाहा भयो, म पनि केही सुरले थियो होला अब होइन। अब त्यो कारणले चाहिँ यसो यसो हात दिएको, मरेको छुइनँ, यसो यसो हात दिएको, सबै डरायो क्या मान्छे।
जस तपाईँ होसमै हुनुहुन्थ्यो, तपाईँ जब गाडीसँग टक्कर खानुभयो त्यसमा कुनै तपाईँ अचेत चाहिँ हुनु भएन?
होसमै थिएँ,
कतिपय अचेत हुन्छ नि त एक्सिडेन्ट हुँदा।
अचेत भएन, भएन होइन। मेरो हात र खुट्टा चाहिँ चलेन होइन, घिसारिँदाखेरि निस्किन सकिनँ, त्यो गाडीको भित्रै बसेँ नि त। त्यो गाडी चलाएको झन् मर्थ्यो होला, त्यो रोक्यो गाडी होइन। अनि मैले हातले यसो यसो गरेको,
ए तपाईँ चाहिँ त्यो म्याजिक के भन्नुभयो तपाईँ, म्याजिकको मुनि भित्र मुनि तपाईँ चाहिँ जुन गाडीको चक्का मुनि एक खालले।
म्याजिकको भित्रै बसेँ म। माथि ठोक्यो सिसामा, सिसा ठोकेपछि त्यो सिसामै गएपछि तल झऱ्यो, झरेपछि उसले अगाडि चलाउँदाखेरि चाहिँ भित्रै बसिभएछ क्या।
ओहो, ठुलो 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 पो रहेछ त्यो दुर्घटना त, सामान्य त होइन रहेछ नि।
भित्रै बसिरहेको चाहिँ त्यसले रोकेँ, सामान्य होइन यो दुर्घटना। अनि मैले यसो यसो रोकेँ, अब म मरेको छुइनँ यसो यसो भन्दा नि साथीहरू यसो यसो आउनु खोजेँ होइन, हात दिनु खोजेँ, तर डरायो क्या। अनि हतापत्ता यो हेलमेट खोलिदिनुहोस् भने मैले एकजनाले चाहिँ हेलमेट खोल्यो है। हेलमेट अनि खोलेपछि सास चाहिँ जस फेर्नु पाएँ। अनि मरेको छुइनँ, तान्नु न तान्नु, मेरो हात खुट्टा भाँचियो होला भने होइन। अनि एकजना तानेर निकाल्यो। अनि त्यसैको 2 मिनट पछि प्रहरीहरू पनि आइगए। आइसकेपछि चाहिँ अब त्यहाँदेखि त्यही पथरीमा चाहिँ यो 7 टाका यहाँनिर गहिरो रूपमा काटेको छ, 7 टाका त्यहीँ ल्यायो। अनि त्यहीँ एक्सरे गर्दाखेरि चाहिँ हात पनि भाँचेको थियो, खुट्टा पनि
हातको चाहिँ तपाईँको नाडी भाँचिया छ अथवा फिङ्गर के चाहिँ ठ्याक्कै भाँच त्यही माथि कुइना छेउमा फुट्या छ।
हातको चाहिँ ठ्याक्कै यहाँनिर फुटेको छ, फुटेको छ, प्याट्टै फुटेको छ, हड्डी नै फुटेको छ।
खुट्टाको चाहिँ नली खुट्टा हो अथवा तल कहाँनिर
सानो खुट्टा, ठुलो दुईवटा ठुलो होइन, यो सानो चाहिँ यस्तो छ, यो चाहिँ एक्सरेमा यसो वरिपरि नै भाँचेको देखिन्छ।
हड्डी हुन्छ एउटा सानो चाहिँ? ओहो, त्यही त, यो अब एक खालको गाडी मुनि एक्सिडेन्ट भएर ठोकिएर गाडी मुनि चक्का मुनि झर्नु भनेको एउटा भयङ्कर एउटा ठुलो दुर्घटना हो।
हजुर,
यसबाट तपाईँ सकुशल बाँच्नु भएको छ, अलिकति घाइते हुनुभएको छ कि एउटा कुरा हुन तपाईँ पीडामा हुनुहुन्छ, त्यही नि एउटा कुरा सोध्न।
घाइते भन्दा पनि अब होइन, अब डाक्टरले चाहिँ के भने 2 महिना चाहिँ अब यो हिँड्नु पनि हुँदैन भन्यो होइन। अब 2 महिनासम्म बस्यो भने मलाई पनि धेरै अब अरूले नराम्रो हुन्छ, किनभने मलाई अहिले पनि तपाईँले देख्नुभयो होला फोन आइरहन्छ होइन, कसैको मृगौला फेल भयो, कसैले चाहिँ अब के अरे उपचारै हुनु सकेको छैन, कसैले चाहिँ खानै नै पाएको छैन, आइदिनु न सदाको जस्तो, सदाबार जस्तो।
हो हो हो, आइरहन्छ, आइरहन्छ। हो, सदाबहार।
अब म सदा काम गर्छु नि, उनीहरूले चाहिँ अब विश्वासले गर्दाखेरि सर आइदिनु न, अब हाम्रो यस्तो यस्तो छैन, यस्तो छैन, हामी पीडामा पऱ्यौँ सर भन्छ।
हो
अघि तपाईँले फोन उठाउनु भयो, उहाँनिर दुर्घटना परेको छ भन्दा नि पत्याउँदैनन्।
हो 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 हो
अनि उनीहरूले त आशा बोकेको हुन्छ नि त, यो मान्छेले यसरी भिडियो उठाउनु गऱ्यो भने जे भए पनि त देश विदेशमा पुऱ्याइदिन्छ भनेर त उनीहरूलाई विश्वास छ नि त।
हो हो
तर त्यो विश्वासलाई मैले निरन्तरता चाहिँ अब 1-2 महिना दिन सकिनँ जस्तो लागिरहेछ।
हो। जसको लागि पनि अब धेरै देवेन्द्र लिम्बूप्रति धेरैले चाहिँ के छ भने एउटा आशाको केन्द्रबिन्दु अथवा एउटा राम्रो एउटा माध्यम, देवेन्द्र लिम्बू एउटा राम्रो माध्यम बनाएको छ।
हजुर हजुर
जो समस्यामा परेका छन्, विचलनमा परेका छन्, उहाँहरूको लागि चाहिँ एउटा राम्रो माध्यम देवेन्द्र अथवा देवेन्द्र लिम्बूले सञ्चालन गरेको तीन जुरे अनलाइन टिभी।
हजुर
अब यो जानकारी होस् भनेर पनि हामीले यो सानो भिडियो बनाएका छौँ। हुन त देवेन्द्रजी अलिक पीडामा नै हुनुहुन्छ। अब तपाईँ पीडामा हुँदा एउटा कुरा चाहिँ के सोध्न मन लाग्यो भने मलाई अन्यथा नलिनु होला, जस्तो त्यस्तो भयङ्कर एक्सिडेन्ट हुँदाखेरि होइन अथवा मरे भन्दाखेरि चाहिँ त्यति बेला चाहिँ एक खालको अनकन्सियसनेस होइन, एउटा अचेत जस्तै पनि हुन्छ नि त होइन, तपाईँ पनि हुनुभयो होला।
हजुर हजुर
त्यति बेला चाहिँ के हो लाग्दो रहेछ, अब मरियो भन्ने मात्रै हुँदो रहेछ कि अथवा परिवारहरूको अरू अरूको याद आउने, दर्शकहरूको
होइन, अब 81 अब नजिक आउँदाखेरि त्यस्तो याद आएन, यति चाहिँ याद आयो, अब म मरेँ भन्ने बित्तिकै ठोकिहाल्यो नि गाडी त, म मरेँ, म अब सकियो मेरो, त्यति नै सोच्नु भ्यायो।
है त्यस्तो?
त्यहाँभन्दा त कहाँ सोच्नै भ्याएन, त्यो अरू धेरै सोच्नु भ्याए त ब्रेक म कन्ट्रोल ल्याइहाल्थेँ नि। तर त्यति अब सोच्ने मौका पाएन, नजिक नजिक भयो।
जब तपाईँ भित्र गाडीमुनि झरिसकेपछि चाहिँ के भयो तपाईँलाई, कस्तो लाग्यो, तपाईँले के के सोच्नुभयो त्यति बेला, के के आयो दिमागमा
गाडी मुनि बस्दाखेरि चाहिँ अब के भने हात खुट्टा नचलाखेरि त छाती दुखेको थियो, बाँच्छु कि क्या हो अथवा मरिगएको छु कि बोली त आइरहेछ।
भन्ने एउटा आशा? भइहाल्छ। हजुर हजुर,
र पनि मेरो के के टुट्यो, के के भाँच्यो होइन, टाउको ठोकेको भए र खुन पनि बगिरहेको थियो।
त्यो कन्फ्युजमा हुनुभयो, मरिहालेको पनि छुइनँ कि बाँच्छु कि भन्ने पनि भयो, बाँचिरहेको छु कि भन्ने।
आन्द्रा पनि, मेरो आन्द्रा भुँडी पनि सुकी, अब कहाँदेखि खुन चाहिँ बगिरहेछ, पुरै बगिरहेको थियो खुन त होइन, अब कहाँदेखि बग्यो बग्यो नि, अब त्यो मैले सोच्ने शक्ति भएन।
हो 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 हो
अनि म त्यतिखेर नै यो खुट्टाले खुट्टा र हातले भरोसा दिएको थिएन सुरुमै।
हो। भनेपछि एउटा ठुलो दुर्घटनाबाट यहाँ सकुशल हुनुहुन्छ। यी कुराहरू गर्नुभन्दा पनि तपाईँलाई रेस्ट आरामको जरुरत छ होइन?
हजुर।
अब अरू केही कुरा?
अनि फेरि एउटा कुरा के जोड्छु भने होइन, यहाँ अरूले पनि हेर्छ होला, यो भिडियो सेयर पनि गरिदिन्छ होला होइन।
हजुर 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 हजुर
अब देवेन्द्र लिम्बू भनेर त प्रायः जस्तोले चिनिरहेको हुन्छ, चिनिरहेको नै छन् होइन।
हो हजुर हो
मलाई जुन दिशाले चिन्छ, कुन हिसाबले चिन्छ, तर मलाई राम्ररी चिनेको छन्। 77 जिल्लादेखि देश विदेशमा धेरैले विदेशका धेरै मेरो दर्शकहरू हुनुहुन्छ होइन।
हो।
उहाँहरूको
4.5 लाख त तपाईँको सब्सक्राइबरै छ नि होइन? अनि त्यसो त 61,000 त अनि सब्सक्राइबरै छ नि।
4,60,61,000 छ। त्यहाँनिर चाहिँ मेरो चाहिँ दिनकै मेरो भिडियो भाइरल हुन्छ।
हो हो
जस मलाई नचिन्ने कोही छैन, राम्रो तरिकाले होस् या नराम्रो तरिकाले होस् मान्छे चिनेको हुन्छ। तर यो दुर्घटना भइसकेपछि मलाई धेरै अनलाइनका टिभी अथवा मेरा पत्रकार साथीहरूले नै धेरैले हेल्प गरे, मेरो साथीहरूले हेल्प गरे मलाई होइन।
हजुर हो
जो सामान्य मान्छे परेको भन्दा मलाई धेरै हेल्प भयो। कसरी भन्दाखेरि मलाई घोपा क्याम्पमा पनि नर्सहरूले पनि धेरै हेल्प गर्यो होइन। त्यहाँदेखि देश विदेशबाट पनि अब फोटोहरू कहाँदेखि झलक झुलुक टिकटकमा पुग्यो होला होइन। मोहन सावदेन ताप्लेजुङको सरले चाहिँ म दुर्घटना भएको भोलि बिहानै मेरो एकाउन्टमा 19,400 रुपियाँ लाउनु भएको थियो होइन। अनि त्यो धेरैले त्यसरी लगाएको थियो पैसा चाहिँ होइन। जस तपाईँको चाहिँ दीर्घायुको शुभकामना छ झनै।
यहीँनिर तपाईँलाई मैले बोल्दा बोल्दै जस्तो तपाईँ अरूको पीडामा सहयोग गर्ने, अरूको पीडा अरूको बोझ उठाउने मान्छे, तपाईँ अशक्त हुँदा, तपाईँ पीडामा हुँदा, तपाईँ गाह्रो हुँदाखेरि अरूले सहयोग गर्दा चाहिँ कस्तो अनुभूति हुँदो रहेछ तपाईँलाई रियलमा?
हजुर हजुर। रियलमा चाहिँ महसुस चाहिँ के भयो भने मलाई अलिकति राम्रो काम गऱ्यो भने सहयोग चाहिँ मिल्छ भने मैले के सहयोग दिनु त भनेको होइन उहाँहरूलाई होइन, उहाँहरूलाई मागेको नै होइन, उहाँहरूलाई त्यति थाहा छैन, टिकटकदेखि कहाँ थाहा पाएछ होइन।
रियल महसुस गर्नुभयो नि त है। हो, मागेको होइन।
अब यसो सोचेँ दिमागमा, राति 2 बजे पनि गाडी लिएर आइपुगेँ फ्रीमा घोपा क्याम्पमा चाहिँ। अब डिस्चार्ज भएपछि कहिले देवेन्द्र लिम्बू चाहिँ डिस्चार्ज हुन्छ भनेर चाहिँ दुईवटा गाडी आएको थिएँ। अब
2 बजे राति तपाईँलाई दुई दुईवटा गाडी चाहिँ लिन आयो होइन, त्यहाँबाट एक्सिडेन्ट परेको ठाउँबाट सहयोगको भावना।
हजुर,
जो व्यक्तिहरू चाहिँ तपाईँले चिनिरहेको भेटिरहेको व्यक्ति हो कि अथवा अलिकति उहाँहरूले चाहिँ तपाईँको यो भिडियो मार्फतै अथवा तपाईँलाई चाहिँ यो तपाईँको प्रोग्राम चलाएकै भरमा चिनेको व्यक्ति हो?
उहाँहरू चाहिँ एकजना चाहिँ मेरो यो प्रोग्राम हेर्ने व्यक्ति हुनुहुन्छन् होइन, दर्शकहरू हुनुहुन्छन्।
दर्शक हुनुहुन्थ्यो।
अनि उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरू सबैले मलाई सहयोग गर्नुभयो, धेरै धेरै धन्यवाद छ हृदयदेखि नै होइन।
हजुर हो
अनि मलाई मनमा लाग्यो जहाँ चाहिँ जे भए पनि मैले थोरै तिनो भए पनि त्यो उहाँहरूको मनमा भिजेको काम गरेको थिएछु होइन।
हो हो।
मैले एक शब्द अब अरूले सुनेको भरमा गाडी आयो, अब म त अब त्यतिखेर मैले त कसलाई फोन गर्ने, त्यहाँ कसलाई के गर्ने होइन।
अच्छा, एउटा कुरा छुटेको कुरा, तपाईँ एक्सिडेन्ट पर्दा एक्लै हुनुहुन्थ्यो कि अरू साथीहरू थियो तपाईँको, थियो कि थिएन त्यति बेला?
एक्लै थिएँ म, एक्लै थिएँ म।
एक्लै हुनुहुन्थ्यो। यो ठ्याक्कै दुर्घटना भएको ठाउँ चाहिँ कुन ठाउँ भन्नुभयो?
दुर्घटना भएको चाहिँ पथरीको जङ्गल।
पथरीको जङ्गलमा एक्लै हुनुहुन्थ्यो, एक्लै ड्राइभिङ गरिराख्नु भएको थियो।
हजुर, एक्लै थिएँ, एक्लै ड्राइभिङ गरिरहेको थिएँ।
तपाईँले क्यामेराहरू पनि बोक्नु भएको थियो होला।
क्यामेराहरू चाहिँ अब यस्तो हो, क्यामेरा ठुलो ठुलो क्यामेरा भएको थिएन, सानो क्यामेरा भएको थियो। ठुलो क्यामेरा मैले अब पर जानुपर्ने थियो र सानो यस्तो मोबाइलहरू चाहिँ भएको
2 बजे राति पथरीको जङ्गलमा जो एक्सिडेन्ट पर्नुभयो,
थियो। राति होइन, बेलुका 3 बजे 3:30 बजे
ए दिउँसो आयो, दिउँसो, अच्छा दिउँसो 3 बजे जुन 2 बजे राति लिन आयो भनेको चाहिँ उहाँहरू चाहिँ कहाँ आएको खास लिन,
दिउँसै परेको। उहाँ यतै बेलबारीको हुनुहुन्छ होइन, कोही
कुन ठाउँमा लिन आउनु त उहाँहरू त?
उहाँ त यहाँदेखि नै गाडी लिएर जानुभएको छ।
ए हजुर
हाम्रो एकजना राजु श्रेष्ठले पनि पठायो भन्ने कुरा सुने होइन, राजु श्रेष्ठ सरले पनि पठाउनु भयो, उहाँले धन्यवाद छ।
हजुर
अनि धरानकै थिए, फार्मेसी चलाउने धेरै चाहिँ मेरो चाहिँ भ्युवर अथवा चाहिँ दर्शकहरू उहाँले पनि ठिकै छ, तपाईँलाई गाडी चाहिँ यहीँ हामी उपलब्ध गराइदिन्छौँ, त पैसा पनि पर्दैन तपाईँ जस्तो मान्छेले भने होइन।
हो हो
त्यति मात्रै होइन, मलाई यहाँ मेसेजहरू गरेको छ दिदीहरूले हङकङ युकेबाट। अब यस्तो यस्तो आफन्त भन्दा पनि मैले उहाँलाई त चिनेको छुइनँ र पनि भावनात्मक रूपमा उहाँहरू धेरै राम्रो मान्छेहरू हुन्।
आफन्तजनहरूले।
त्यहाँ दिदीहरू धेरै छ हेल्प गर्ने दिदीहरू, उहाँले पनि भन्छ भाइ चिन्ता नगर्नु होइन, खर्च त हामी पठाइदिन्छौँ भनेको छ। कोहीले पठाइ पनि दिँदैछ। अब मैले चाहिँ उहाँलाई
ए तपाईँलाई त्यस्तो के छ, खर्चको अभाव उपचारको कमी त भइरहेको छैन नि?
होइन त्यस्तो खर्चको अभाव छैन, किन भन्दाखेरि अब उहाँले भावनात्मक रूपमा पठायो, त्यो खुसीको कुरा हो। किनभने नपठाउँ भन्नु नि त मिल्दैन नि त, किनभने भाइ तपाईँले त धेरै राम्रो काम गर्नुभएको थियो, अपमान पनि हुन्छ।
हो, अपमान पनि हुन्छ नि त, कसैले एउटा मायाले दिएको चिज त होइन, आवश्यक होस् या नहोस् त लिनु त पर्छ।
अब मैले एक वर्षमा चाहिँ 1 करोड 1.5 करोड त मैले पैसा मात्रै बाँडेँ होला दुःखी पीडितको लागि होइन।
हो हो
प्रायः जस्तो एकाउन्ट नम्बर र मेरो नाम प्रत्येक मान्छेसँग नभनौँ, जस्ट मलाई पठाइराख्नेसँग त प्रत्येक मान्छेसँग छ क्या त्यो एकाउन्ट नम्बर छ।
हो
अब नबोलिकन उहाँहरूले खर्च पठाइदिनुहुन्छ, भाइलाई यस्तो पऱ्यो फलफुल किनी खानु, भाइले यस्तो पऱ्यो भनेपछि उहाँहरूको कुरा पनि काट्नु भएन नि त, किनभने उहाँहरूले सम्मान गरेको हो नि त।
हो हो हो। अहिले तपाईँको यो देखभाल, तपाईँलाई हेरविचार चाहिँ कसले गरिराख्नु भएको छ यहाँ घरमा?
घरमा चाहिँ मेरै श्रीमती हुनुहुन्छ होइन, धर्मपत्नी
तपाईँको धर्मपत्नी हुनुहुन्छ? अच्छा, उहाँलाई पनि फ्रेममा ल्याउन सकिन्छ, चिन्जान गराउन सकिन्छ दर्शकलाई होइन? देवेन्द्रको श्रीमती कस्ती छिन्, को होलिन् भनेर त होला नि त एउटा जिज्ञासा, के छ, चिन्जान गरौँ
फुल जस्तो छिन्। अब उहाँ बोल्नुहुन्न होला मेरो विचारमा,
सामान्य। ल आउनु बुहारी, होइन यता आउनु न। ठिकै छ, उहाँ आउनु भएन, यसलाई काटौँला होइन।
ठिकै छ होइन।
अच्छा
अब म चाहिँ के भन्छु भने होइन, मेरो तिनजुरे अनलाइन टिभीका सम्पूर्ण मेरो हुनुहुन्छ दर्शकहरू हुनुहुन्छ होइन, तपाईँको केजी अनलाइन टिभीलाई पनि सब्सक्राइब गरिदिनु होला।
धन्यवाद।
तपाईँको च्यानल पनि होइन, तपाईँ जस्तो एउटा मौलाउँदै गरेको एउटा यो पूर्वबाट चाहिँ म केही गर्छु कुनै होइन व्यथितिहरू एउटा गरिब दुखीहरूको आवाज उठाउँछु भन्ने एउटा तपाईँ पनि हुनुहुन्छ, एउटा कुशल किराँती हाम्रो राईजी हुनुहुन्छ, उहाँले पनि धेरै समाजसेवा गर्नुभएको छ होइन।
हो किराँत
आज मलाई भेट्नु आउनुभएको छ र उहाँको नयाँ च्यानल छ केजी अनलाइन टिभी, उहाँलाई सब्सक्राइब गरेर सेयर गरेर साथ दिनुहोला। र म पुनः पनि फेरि 2 महिनापछि निको भइसकेपछि फेरि पनि यो अनलाइनमा फेरि नै काम गर्नेछु र म बसी बसी फेरि म काम गर्दैछु, मेरो साथीहरूले हेल्प गर्दैछ, भिडियो खिची ल्याउँछ, म एडिट गर्छु। र दुखी पीडितले जति पनि हिजो मात्रै मैले 3,08,000 बाँडे यस्तो हुँदा पनि सायद त्यहाँ फेसबुकमा नि सबैले देखिसक्यो होला, भिडियो अपलोड गर्नु बाँकी छ होइन।
हो हो
हिजो मात्रै 3,08,000 बाँड्दै त्यो चाहिँ मृगौला पीडित थियो। त्यति मात्रै होइन, अब भोलि पनि आउँदैछन् यहाँ गच्छेदेखि होइन, अनि माथि तेह्रथुमदेखि नै आउँदैछन्, त्यहाँदेखि नै मैले 1 लाखभन्दा बेसी चाहिँ उठाइदिएको छु होइन। अब म चाहिँ के छु भन्दाखेरि म यो कामलाई छोड्छु, यो युट्युब च्यानललाई छोड्छु भन्दा पनि मसँग त्यति राम्रो बोल्ने शैली पनि छैन, मसँग त्यति राम्रो अरूलाई भन्ने कुरा पनि छैन, तरिका पनि छैन मलाई लाग्छ होइन।
तरिका होइन, बोल्ने एउटा शब्दभन्दा ठुलो तपाईँको काम गर्ने तरिका राम्रो छ नि त देवेनजी।
होइन त्यो होला।
तपाईँको काम गर्ने तरिकालाई नै मन पराएर तपाईँको 4,60,000 सब्सक्राइबर छ। त्यसमा हामीले हिजो मात्रै अघि पनि कुरा गऱ्यौँ, हिजो मात्रै एउटा तपाईँको दर्शक हेऱ्यौँ होइन, तपाईँले बोलेको डायलगहरू सुद्धा उहाँहरूले चाहिँ सुनिराख्नु भएको छ।
हजुर
त्यो डायलग हामीलाई सुनाउनु भयो, त्यो कुरा आज हामी तपाईँलाई सुनायौँ, कस्तो लाग्यो तपाईँलाई?
हजुर होइन, तपाईँले अघि भन्नुभयो धेरै के अरे मलाई पनि खुसी लाग्यो, किनभने मेरो कुनै चिजहरू याद गरेर रहिरहेको रहेछ दर्शकमा होइन। मैले त हुनु त चिन्दिनँ रै पनि, अब त्यही हिसाबले चाहिँ अब म चाहिँ यो काम छोड्छु भन्ने खालको एउटा हिसाब छ, किनभने मेरो घाँटी पनि दुखिरहेको थियो अनि म यो क्षेत्रको मान्छे पनि खास होइन क्या, खास होइन, तर अब दर्शकले रुचाइसकेपछि को कुरा भयो होइन। अब म यो काममा छोड्छु भन्दा पनि फोन आएको आएको क्या, अब त्यो दुईवटा फोन छ, त्यो मकै भटमा पड्के जत्तिकै पड्के पड्के त्यो फोन।
हो होइन, हामीले देखिरहेछौँ तपाईँसँग धेरै पटक भेटघाट,
म यो छोड्नु खोज्छु तर अरूले छोड्नु दिन्न भनौँ न।
तपाईँसँग भेटघाट भएको हामी धेरै पटक भइसक्यौँ। It is not first time, तर रेगुलरली हामी धेरै पटक भेट भइसकेका छौँ।
हजुर
अच्छा, अब आगामी दिनमा तपाईँ हाम्रो झन् नजिक होइन भेटघाट हुनेछ, जस्तो इटरीमा तपाईँ उता सर्ने कुरा होइन, अथवा इटरीमा स्थापित हुने कुराहरू छ।
हजुर
सो तपाईँलाई धेरै धन्यवाद, तपाईँको आफ्नो घाउहरू अथवा तपाईँको यो पीडाहरू हुँदाहुँदै पनि हामीसँग कुराकानी गर्ने एउटा समय दिनुभयो, हामीलाई चाहिँ नि दर्शकहरूलाई आफ्नो कुरा पनि राखिदिनु भयो।
हजुर
यहाँलाई धेरै धेरै धन्यवाद छ। तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना। हामीबाट के कस्तो गर्नुपर्ने केही त्यस्तो होइन, हामीबाट केही हुने साथ सहयोग यदि आवश्यक परेको खण्डमा एनी how 24 घन्टा तपाईँले हामीलाई फोन गर्न सक्नुहुन्छ होइन है।
धन्यवाद छ कुशल सर, यति नै गरौँ ल आज चाहिँ
ल, यहाँलाई धेरै धन्यवाद छ।
ल।